हामी सत्तामा पुग्यौँ भने 3 दिन मात्रै स्कुल खोल्छौँ हामी। त्यो यत्रो 6 दिन 7 दिन पढिराख्नुपर्ने आवश्यकै छैन। 3 दिन पढ्ने, 4 दिन काम गर्नुपर्छ। काम के के गर्ने? खालि ढुङ्गै मात्रै बोक्ने।
सो साथीहरू, हर्क साम्पाङ भन्नुहुन्छ यदि म सरकारमा सत्तामा पुगेँ भने स्कुल हप्तामा 3 दिन मात्रै चालु हुन्छ, 4 दिन बिदा हुन्छ र 4 दिन काम गर्नुपर्छ। काम भनेको धरानमा गएर ढुङ्गा मात्रै बोक्ने होइन, आफूलाई जे आउँछ विभिन्न आइसक्रिम उत्पादनदेखि लिएर तपाईँहरूले जे जान्नुहुन्छ, तपाईँहरूलाई जे आउँछ त्यो काम गर्ने भनेर भन्नुभएको छ। यो कता कता सुन्दा अप्ठ्यारो लागे पनि, हाँसो जस्तो लागे पनि, तर यो सत्य चाहिँ हो है। आजको शिक्षा, अहिलेको नेपालको शिक्षाको गतिविधि यस्तो छ जुन शिक्षाको केही काम नै छैन। उसले डिग्री आइए बिए गरेर सबै कुरा गरेर त्यो मास्टरिङ गरेर सबै गरेर बसे पनि त्यो शिक्षाको काम नै छैन। अहिलेको शिक्षाको मात्रै इङ्ग्लिस बोल्न सिकेको होला, इङ्ग्लिस बोल्नेको सङ्ख्या चाहिँ बढेको होला नेपालमा अहिलेको नयाँ पुस्तामा, नयाँ जेनेरेसनमा, नत्र अरू सिन्को भाँचेर दुई आउँदैन उनीहरूलाई। त्योभन्दा काम गर्न अति आवश्यक छ, किनभने सिद्धान्त र सर्टिफिकेटभन्दा अक्कल र सिप ठुलो हो भनेर भनिन्छ। सिपलाई चाहिँ मान्यता दिइन्छ है। तपाईँले पढ्नलाई चाहिँ आइए बिए गर्नुभएको छ, मास्टर क्लियर गर्नुभएको छ, तर तपाईँलाई खाना बनाएर खाना आउँदैन भने त्यो शिक्षाको केही काम हुँदैन। त्यसैले शिक्षाको साथसाथ तपाईँ हामीले सिक्न पनि जरुरी छ। सिप सिक्न अति जरुरी छ, एकदमै जरुरी भनेको सिप हो। तपाईँ हाम्रो पढाइले, सिद्धान्त सर्टिफिकेटले हामीले खाना लाउन दिने होइन, तपाईँ हामीले मेहनत गर्नैपर्छ। त्यसैले पढाइको साथसाथै सबै कुरा गर्नुपर्छ, पढ्नु पनि पर्छ र काम पनि गर्नुपर्छ, सिप सिक्नुपर्छ। मेन कुरा सिप भनेको अति नै आवश्यक कुरा हो। सो अहिले हर्क साम्पाङ नयाँ हिसाबले अगाडि जाँदैछन्, कता कता उनी कसको विरोध गरे जस्तो पनि देखिन्छन्, तर उनी आफ्नो हिसाबले अगाडि बढ्दैछन्। उनी सरकारमा गएपछि धेरै कुराहरू परिवर्तन गर्ने उनको धारणा छ। हुन त अब सबै नेताहरूले हिजोदेखि अहिलेसम्म दिने आश्वासन भनेको यस्तै हो, म गयो भने यो गरिदिन्छु त्यो गरिदिन्छु, तर गर्न कसैले सक्दैनन्। गर्न किन सक्दैनन् भने यो व्यवस्था खराब छ साथीहरू, यो 72को संविधान खराब छ, यो निर्वाचन प्रणाली खराब छ, नियम कानुन नीति नियम होइन, यो सबै कुरा विधि विधान सबै खराब छ। यो व्यवस्थामा, यो नियम कानुनमा, यो विधि विधानमा, यो नीति नियममा तपाईँहरू एकल बहुमत ल्याएर पार्टी चलाएर सरकारमा जानुभयो भने पनि केही गर्न सक्नु हुँदैन, यो लेखेर राख्नुहोला। त्यसैले नयाँ पुराना साथीहरूलाई मेरो अनुरोध छ, यो सबै व्यवस्थाको अन्त्य गरौँ। तपाईँहरू नै देशको प्रधानमन्त्री बन्नुहोस्, तपाईँहरू सरकारमा जानुहोस्, चाहे 2 दिन स्कुल चलाउनुहोस्, चाहे 3 दिन चलाउनुहोस्, चाहे हप्ताभरि बन्द गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँहरूले सोचेर गर्नुहोला। तर यो व्यवस्थाले तपाईँहरूलाई केही पनि गर्न दिन्न, त्यो तपाईँहरूको दिवा सपना मात्रै हुनेछ।